तिमी खराने ग्याङहरूलाई, टिओबी ग्याङहरूलाई, तिमीहरूलाई स्पष्ट मैले संसदमा जवाफ मागेको छु। दिन सक्ने हिम्मत, ल्याकत, ताकत यदि तिमीहरूको छ, हैसियत छ भने तिम्रा मालिकलाई संसदमा उभिएर दे भन छ भने है। तिमीहरूलाई नै पत्ता साफ खेलाएर जुम्लामा चुनाव जिताएर आएको हामी। तिम्रा बाउहरूले तपाईँको सहकारी ठगे, के गर्छौ तिमीहरू? तिम्रा बाउहरूले सिंहदरबार जलाए, के गर्छौ तिमीहरू? छ हिम्मत तिम्रा बाउहरूको दिन? ल आऊ भन, संसदमा उभिएर देऊ भन जवाफ, म सुन्न तयार छु। ल सक्छौ? झुटो समाचार फैलाएको छ, दुनियाँ गरेको छ। स्पष्टका साथ म भन्छु, जापानमा हामी सुरक्षित छौँ। तिमीहरूलाई जनताले जिताएको भनेको आतङ्क मचाउ भनेर होइन, काम गर भनेर हो। कालीकोटमा भिडमा अट्किएकी मान्छेलाई उद्धार गर भनेर हो। काठमाडौँमा उभिएको मान्छेलाई, आगो लागि भएको मान्छेलाई, एउटा जाबो सडकमा रोकेको मान्छेलाई, प्रहरीले कुटी कुटी आगो लाउन बाध्य भएको मान्छेलाई उपचार गर भनेको। त्यति भन्न नहुने तिमीहरूलाई देशभरि भरम फैलाएर, हल्ला गरेर, मजाक गरेर यो के गरेको तिमीहरूले? दम छ? ल आऊ, भोलि बिहान हामीले यहाँ तपाईँको नगई भन्ने सहरमा कार्यक्रम गरिरहेछौँ, आऊ न अगाडि। प्रजातन्त्र यही हो, के भनेका छौँ हामीले? अरे यार, रेस्पोन्सिबल बन, मान्छे मरेको छ त्यसको जवाब देऊ, त्यो भन्न नपाइने हो? तिमीहरू को हौ त्यस्तो? तिमीहरूमा क्षमता छैन। गाँजा खाने गजेडीहरूका ग्याङहरू, टिओबीहरू, साला सहकारी ठगहरू। तरिका हुन्छ नि एउटा कुरा, कुनै पनि चिजको एउटा तरिका हुन्छ, तरिका हुन्छ कुनै पनि चिजको। त्यो भए हुनाले अहिले पनि म के भन्न चाहन्छु भने जापानमा म सुरक्षित छु दाजुभाइ हो, केही फरक पर्दैन। यिनीहरू कराए मात्र होइन, यिनीहरू सबै एक ठाउँ भएर पागल भएर यिनीहरू दौडेर डिप्रेसनको रोगी भए हामीलाई फरक पर्दैन।
बुझ्दै बुझ्दैन गोर्खा, उल्टो मलाई पढाउनु बाटा बाटामा त के भन्नुभएको भन्छ। मैले शेरबहादुर मरिजा भने हो र मैले त के गरेको नेताजी, सुहाउँदैन तपाईँलाई, यो त मरे सरह भयो पो भनेको। अब मैले भनिहालेँ नि यार, मैले डे वानमा भन्थेँ नि त, संविधान संशोधन होइन है, अन्तरिम संविधानको निर्माण गर्नुपर्छ। ल हेर, अब यी शीर्षक आयो, 308वटा धाराहरू छन् अहिलेको संविधानका, 245मा संशोधन भनेपछि अनि यो संविधान भुस्कुट भएन। मैले यो संविधानप्रति कस्तो धारणा राख्थेँ त्यो सोध्नु न मलाई। मेरो यो संविधानप्रति पूर्ण समर्थन थियो र किनभने यो ठिक संविधान थियो, संविधान सभा मार्फत आएको संविधान थियो। संविधान सभा मार्फत आएको संविधानलाई प्रश्न उठाउने अधिकार कसैसँग पनि हुँदैन।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद। त्यस्तो होइन होला, तर वेस्ट मिनिस्टेरियल सिस्टममा चाहिँ जम्मै कुराको जवाफदेही प्रधानमन्त्रीलाई जान्छ, किनभने यो प्राइम मिनिस्टेरियल सिस्टम हो। त्यस्तो होइन होला, तर यो सिस्टम चाहिँ त्यस्तो हो। त्यसकारण यो चाहिँ जस्तो अख्तियारलाई त्यो गरेको अर्थ थर्काएको भन्ने बुझ्नुपर्ने हुन्छ होइन, होइन भने उनीहरू कारबाहीको दायरामा आउनुपर्ने हुन्छ। यो उद्योग मन्त्रीको कुरा ब्ल्याकमेल गरेको भन्ने अर्थ आउँछ, होइन भने उनीहरू कारबाहीमा जानुपर्ने हुन्छ, होइन भने मन्त्रीको चरित्र हत्या पनि गर्न पाइँदैन, किनभने मन्त्री पनि कुनै फोहोर फाल्ने डस्टबिन त होइन। यदि तपाईँ मोरलमा उभिएर कुरा गर्न चाहनुहुन्छ भने, होइन भने अब गाली गलौज गर्ने, दारा किट्ने, कसैको पहिरनमा जाने, कसैको पोसाकमा जाने हो भने त अब जे भने पनि भयो, जे गरे पनि भयो। नत्र प्रश्न उठिसकेपछि, जस्तो अहिले अर्थमन्त्रीमाथि प्रश्न उठ्यो, परराष्ट्र मन्त्रीसँगको दूरीको कुरा आयो, पार्टी सभापतिसँगका बेमेलका कुराहरू आए, अब अख्तियारको प्रमुखको कुरा आयो, कोही न कोही त यसमा एकाउन्टेबल हुनु पऱ्यो नि त। हिजो मैले भनेको थिएँ नि, अब फिफा गेममा चाहिँ जर्मनीको टिम हार्यो, त्यसको जवाफदेहिता लिँदै जर्मन कोचले चाहिँ राजीनामा दिए। अब यहाँ एन्फालाई फिफाबाट चाहिँ छुट्टी गरियो, त्यसको जवाफदेही कसैलाई पनि छैन। एन्फाका लडाकुहरू फुटबल हेर्न जाने तयारीमा थिए, विमानस्थलमा उनीहरू रोकिए भन्ने कुरा आयो। अब यसको मोरल जिम्मेवारी कसैको बन्छ कि बन्दैन? यिनीहरूले आइकाउ मार्फत हाम्रो आकाश प्रतिबन्धित गराए, एन्फा मार्फत खेलाडीहरूको भाग्य भविष्य सिद्ध्याए, अब राजनीतिक स्वार्थको लागि राष्ट्रका सम्पदाहरूमाथि आगजनी गरे, नेताको घर घरमा हुलुजत गर्ने काम भयो, राजाको वंश विनाशको जिम्मेवारी कसैले पनि लिनु परेन।
अहिले त केपी शर्मा ओली भन्न थाले नि डाक्टर साहब कि युवराज दिपेन्द्रले दरबार हत्याकाण्ड गराएका होइनन् भन्न थाले अहिले।
अनि कसले गराएको त? अनि उनले भन्नु पर्यो नि त, गराएका होइनन् त जसले पनि भनेको छ नि। यहाँ प्रश्न गराएका होइनन्मा होइन, कसले गराएकोमा हो नि त। त्यो चाहिँ नभन्, यो सब ब्ल्याकमेलिङ हो नि त। यस्ता खालका छट्टुहरूले गर्दा यस्तो स्थिति आएको छ।
केपी शर्मा ओली अहिले आएर यो विषय किन उठान गर्दैछन्?
स्टन्ट, प्रचारबाजी, सस्तो लोकप्रियता, त्यसपछि उनीहरू यस्तो गर्छन्। जस्तो उयो शेरबहादुरले हात भाँचे भन्ने कुरा, अब त्यो स्टन्ट हो,
हात भाँचेको होइन, रातारात सामाजिक सञ्जाल पुरै तातिसक्यो, ए हात भाँच्यो अब भयो।
कहाँबाट हात भाँचिन्छ, कसरी हात? मेरो विचार बुझाइमा त्यो सब नक्कली हुनुपर्छ, होइन भने स्टेटमेन्ट जारी गर्नुपर्छ। प्रचण्ड यहाँबाट श्रीलङ्का गए, एउटा कार्यक्रममा गएको हुनुपर्छ, यिनीहरूले यहाँबाट भागे भनेर डङ्का पिटिदिए। हाम्रो पनि त वक्ताको पनि त केही क्रेडिबिलिटी, केही एकाउन्टेबिलिटी हुन्छ, हुँदैन? जे पनि बोल्न पाइन्छ हामीले चाहिँ, जसलाई पनि जे पनि भन्दिने। उही त्यति बेला आर्जु दिल्ली जान्थिन्, रक्षाबन्धन भाइटिका लाउन गइन्, कुनै के लब्बी गर्न गइन् भनेर यहाँ छटपटाउँथे, भरे उनी पाठेघरको अपरेसन गरिरहेछिन् एपोलोमा। जी अब बाफ्रे त्यति बेला त यो भुटानी काण्ड कि के काण्डमा त तुरुन्त पटना पुगिन्, अनि दिल्ली पुगिन्, अस्ट्रेलिया।
एकताका त भागेर सिङ्गापुर हुँदै कता अर्को खाड त उहाँ उसमा अस्ट्रेलियामा।
यो मन्जु खाँड भन्ने, यो बालकृष्ण खाँड भन्ने कि श्रीमती त ट्याक्कै पहिलोपट्टिको छोराको रातो कारमा चढेर सिडनीको डेरामै पसिसकिन्। त्यो जे पनि भन्न पाइन्छ त, अनि जे पनि गर्न पाइन्छ। हामीले चाहिँ वक्ताले पनि त संयमित हुनुपर्छ होला, उनीहरूले पनि त अनुशासित हुनुपर्छ होला। यी मुख छोड्ने बजारका डेढ कलेहरू हुन्छन् नि, जथाभावी सुरेन्द्र केसी चाहिँ बाज के अरे दार्चुला गए नैतिकता गुमाए। अब दार्चुला जाँदैमा नैतिकता गुम्छ र? हर्क साम्पाङको कार्यक्रममा सहभागी हुँदैमा सबै सिद्धिन्छ मान्छेको। कसैको मलामी जाँदैमा ती मर्न गएको, कसैको जन्ती जाँदैमा त्यहाँ दुलै किडन्याप गर्न गएको हुन्छ र? तर यहाँका मान्छेको बुझाइ चाहिँ त्यस्तो देख्छु क्या म, त्यो अति हो। कोही पनि अतिमा जानु हुँदैन, अतिले जहिले पनि क्षति गराउँछ।
अहिले चाहिँ अब सरकारको यो 100 दिन त नागेको छ, अब 4 महिना अराउन्ड पुग्नु लागेको यो सरकारको अहिले यसरी खटपट एक खालको त्यहाँ उकुस मुकुस, प्रधानमन्त्रीलाई कानुन मन्त्री मन परेन, अर्थमन्त्रीका कुराहरू आइरहेको छ, अरू कैयन मन्त्री, अब अर्को एउटा मन्त्रीलाई त पक्राउ गरिहाल्नु भन्ने आदेश दिए तैपनि कार्यान्वयन भएन भन्ने छ। यो के देखिँदैछ डाक्टर साहब, किन यस्तो भयो?
अनि यो त मैले भनिहालेँ नि, यो यिनीहरूले जात जनाएको मात्रै हो कि यी सबै कुरा चाहिँ सस्तो लोकप्रियता, प्रचारबाजी र झुटमुट हुनुपर्छ। यदि यी सबै कुरा हुन् भनेदेखि यो सरकारकै औचित्य के रहँदैन। के हो उनीहरूले नै प्रश्न पार्नु पर्यो, होइन भने हाम्रो चाहिँ जातै यस्तै हो, कराइरहने। ऊ एउटा दुईजना आएर नाङ्गे झार भएर टिचरलाई चाहिँ बलिको बोको बनाएर तिघ्रा देखायो नि त, त्यस्तालाई सङ्गीत भनिन्छ, त्यस्तालाई हिरो हिरोइन भनिन्छ, त्यस्तालाई गायक भनिन्छ, हो र त्यो? अब यहाँ ब्युटी कन्टेस्टमा होटलमा जान्छन् चेलीबेटीहरू, त्यहीँ उनीहरूको चाहिँ चिरहरण गरिन्छ, यो चाहिँ सुन्दरी प्रतियोगिता भन्छन्।
यो सुन्दरीको यो जुन टिचरको जुन आयो डाक्टर साहब, जोड्छु पनि, प्राज्ञ व्यक्तित्वले टिचिङ भनेको एउटा कोणबाट जाँदाखेरि बिचरा मास्टरै जे शब्द चलेको छ ऊ त आफूमा भएको ज्ञान गुण बिचरा ती विद्यार्थीहरूलाई बाँडेर, अब हजुरले नै अब प्रोफेसर भएर रिटायर हुँदैसम्म यो मास्टर भन्ने शब्दलाई लिएर हेरिने दृष्टिकोण, अनि त्यसमा मास्टर नै टाइटल हालेर सुरुवातमा अश्लील शब्दहरू राखेर अनि यस्तोबाट यो सङ्गीतको सिर्जना हुने कस्तो खालको समाजलाई चाहिँ तल त्यो मास्टर र त्यो बच्चाहरूलाई चाहिँ के सिकाउँदैछौँ? किन यो मास्टर भन्ने शब्दसँग चाहिँ यति धेरै त्यो मास्टर मास्टरनीले भनेपछि चाहिँ यस्तो डाक्टर साहब यो
होइन, leaders are the eyes of the nation भनिन्छ नि। तपाईँ मास्टरको कुरा गर्दै हुनुहुन्छ, मास्टरनीको कुरा गर्दै हुनुहुन्छ, होइन, लोक गायकको कुरा गर्दै हुनुहुन्छ, शरीर देखाउने हिरो हिरोइनको कुरा गर्दै हुनुहुन्छ। यहाँ प्रधानमन्त्रीलाई गजडी भनिसके बाबु, तपाईँलाई चिन्ता लाग्दैन? प्रधानमन्त्रीलाई गजडी भनिसके, प्रधानमन्त्री गजडी हो कि होइन भन्ने कुरा तुरुन्त छानबिनको विषय हुनु पर्दैन। अख्तियारलाई त्यहाँ लगेर 5 घन्टा केरकार गरियो, थुनियो भन्ने कुरा आयो, अख्तियार बोल्नु पर्दैन। राष्ट्रपतिको भाषण हुँदा हुँदै प्रधानमन्त्री उठेर हिँड्यो, जवाबदेहिता लिनु पर्दैन। अनि तपाईँ के यो मास्टरनीको कुरा गर्नुहुन्छ? सामान्य कुरा भयो त। यो त जब लिडरले चाहिँ गति छोड्छ, जब चरित्रहीन मानिसहरू लिडर हुन्छन्, जब राजनीतिमा जवाबदेहीहीनता व्याप्त हुन्छ, त्यसपछि जसले जे भने पनि हुन्छ, जसले जे गरे पनि हुन्छ भन्ने सामाजिक अराजकता चाहिँ व्याप्त हुन पुग्छ। त्यसको बाई प्रोडक्ट यो हो। राजनीति जब असफल भयो, नेतृत्व जब गलत मान्छेको हातमा गयो, नेतृत्व अब भनौँ न यहाँ यत्रो सङ्कट छ देशमा, दल आज हो कि भोलि भइरहेछ, 5चोटि प्रधानमन्त्री भएको लठेत हङकङमा गएर मुख छोपाएर हिँडिरहेछ। अब यहाँ तपाईँ मास्टरनीको कुरा गरिरहनुहुन्छ, जहाँ राजनेताको प्रतिष्ठा छैन त्यहाँ के मास्टरको इज्जत हुन्छ? जब मेरो नेताको इज्जत छैन के मेरो इज्जत हुन्छ र? मैले कसरी त्यो 35 वर्ष त्रिभुवन विश्वविद्यालयमा बिताएँ, अहिले फर्केर हेर्दाखेरि म आतङ्कित हुन्छु।
यसबाट केही कुरा सिकेँ कि भने त हेर्नु त, सेवा आयोगमा कस्तो अध्यक्ष बनाइदिए, कस्तो भिसी बनाइदिए, हामी यहाँ हेरेको हेरे भयो। यसलाई त्यत्रो विषय ठानेकै छैन मैले। अब सत्ताधारी दलको नेतामाथि कत्रा कत्रा आरोपहरू छन्। अब प्रधानमन्त्री विदेशमा गएका बेला चाहिँ लखेटे त्यहाँका नेपालीहरूले। केही कुरा सिके कि भनेको ज्ञानेन्द्र शाही जापान पुग्दाखेरि सर्वत्र सोसियल मिडिया चाहिँ विषाक्त छ, यो राउटेलाई ठाउँ ठाउँबाट लखेटौँ ल हेर त। 10 वर्ष अगाडि म टोकियो पुगेको थिएँ, लगभग यस्तै व्यवहार त्यहाँ हुन खोजेपछि मैले हप्काएँ, तपाईँहरू आरआरबाट आएको मान्छे हो भने मैले, किन र भन्यो, यो त आरआरमा म चल्ने प्रवृत्ति हो, तिमीहरू टोकियोमा पनि आरआर भने मैले। बाल बाल बचेर म त्यहाँबाट फर्केर आएँ। लगत्तै उनीहरू बियर हानाहान गरे भन्ने मैले सुने। अब अहिले यो रोग चाहिँ अमेरिका पुगेको छ। अब अमेरिकाका पत्रकार नामधारी साथीहरूले यहाँको विषयमा राखेको बुझाइ तपाईँ आकलन गर्नुहोस्, त्यहाँ रिकास्ट गरिदिनुहोस्, कसरी बोल्दैछन् उनीहरू, के बुझ्दैछन् उनीहरू। अब अमेरिका जाँदैमा अमेरिकन भइने, अङ्ग्रेजी बोल्दैमा वेस्टर्न भइहालिने, अर्थमन्त्री हुँदैमा सफल भइहालिने भन्ने कुरा त होइन रहेछ। हामीले पढे लेखेको अर्थमन्त्री चाहिन्छ भनेर चिच्यायौँ, वास्तवमा सेयर मार्केट त पढे लेखेको अर्थमन्त्रीको पालामा क्र्यास हुन आँट्यो। 7 क्लासे अर्थमन्त्री नै हामीलाई चाहिन्छ, किनभने तिनीहरू नै सफल थिए भन्छन्। अब यसको कहाँबाट समाधान खोज्ने त?
पढे लेखेको अर्थमन्त्री आए तर सरकारी कर्मचारीलाई वेतन पनि बढ्यो, अब सांसदहरूलाई स्वकीय पनि पाए, बरु सर्वसाधारणलाई चाहिने जम्मा दुईवटा न्यूनतम आधार त्यही शिक्षा र स्वास्थ्य, त्यसैमा बरु कर बढेर आयो भने
त्यसमा पनि डिबेट त गर्न सकियो, तर कर्मचारीको तलब पनि बढेको होइन वास्तवमा। 10% तलब बढ्नु पनि कुनै बढ्नु हो र? 21% बढ्यो भनेर डङ्का पिटे, बाँकी त महँगी भत्ता मात्रै हो, प्रोत्साहन भत्ता मात्रै हो बाँकी त। 10% तलब पनि कुनै बढ्नु हो? 10% भनेको 1000मा कति रुपियाँ हो भन्नु त? 100
हो।
के पैसा? 70,000मा 7,000 बढ्यो होला, ल मानिलिउँ। तर तलब पिउनको त फेरि 3,000 पनि बढ्दैन, महँगी फेरि 9,000 बढ्छ। बिहान दुर्गा प्रसाईले भन्दै थिए 20वटा चाहिँ चिया फ्याक्ट्री बन्द भए, सिमेन्ट र चाहिँ रड भारततिर जान चाहिँ प्रतिबन्ध लगाइयो, त्यसले पार्ने असर के हो त?
दुर्गा प्रसाईको पनि अब यो एउटा अभिव्यक्ति चाहिँ ल मानियो हो, बन्द पनि भए त सरकारले पनि अलि अगाडि चिया पनि छ, बिचमा यो बिचमा एउटा मुभमेन्ट चलाएर यी माडेहरू चाहिँ लहेटी नै पर्छ भन्ने कोणबाट एउटा खालको आवाज चलाउने त फेरि उनी पनि थिए नि त डाक्टर साहब।
अब त्यो शैलीमा दुर्गा प्रसाई र हर्क साम्पाङको शैलीमा म कहिले पनि सहमति भइनँ भनेर भन्ने कारण पनि यही हो। अमुक समुदायलाई लक्ष्य गरेर अमुक समुदायप्रति चाहिँ वितृष्णा फैलिने गरी, सामाजिक सद्भाव बिग्रिने गरी कसैले पनि बोल्नु हुँदैन नि त। यो समुदायको कुरा होइन नि, यो जातिपातिको कुरा होइन नि, यो चाहिँ छेत्री बाहुन काटिन्छ आलो रगत चाटिन्छ होइन नि त। बुझ्ने यो के हो, यो त्यसैमा जाने हो भने सत्यमा उभिनु पर्यो नि त। यो देशको सभ्यता कसरी बनाएको छ त? काठमाडौँमा किराँत बसेका छन्, कपिलवस्तुमा थारूहरू बसेका छन्, मिथिला विदेहमा आर्यहरू बसेका छन्, सुदूरपश्चिममा खसहरू बसेका छन्। यो चारवटा सभ्यताको सम्मिलन र सम्मिश्रणबाट नेपाली सभ्यता बनेको छ। यसमा को आदिवासी को आप्रवासी, यसमा डिबेट गरौँ न। छेत्री बाहुन के आफ्नो भूगोल, आफ्नो भाषा, आफ्नो धर्म, आफ्नो संस्कृति, आफ्नो इतिहास छैन र? त्यो भएको चाहिँ आदिवासी हुन्छ भन्छ आदिवासी महासङ्घको विधानको प्रस्तावनाले। त्यसमा डिबेट कहिले त बौद्धिक छलफल पनि गरौँ न बाबु। तपाईँहरू पनि पढ्नुहोस्, ज्ञान गुण विकास गर्नुहोस्, सन्दर्भ सामग्री लिएर आउनुहोस्। यत्रो प्रोफेसरसँग कुरा गर्दै हुनुहुन्छ, त्यो अनुसार आउनु न, लु त्यो अनुसार डिबेट गर्नु न त साथीहरूले। ल कि वास्तवमा छेत्री बाहुन बाबुरामले भने जस्तो बनारसबाट आएका हुन् त, बाबुरामसँग डिबेट गराउनु न मलाई एकपल्ट, हो त्यो कुरा। त्यस कारण यो बुझाइमा शुद्धिकरण ल्याउँ त्यसो भने, होइन भने कुनै पनि जाति विरुद्ध हामी लक्षित हुनु भनेको सामाजिक सद्भाव बिथोल्ने र बिगार्ने कुरा हो। कसैको पनि होइन यो देश, हो भने जम्मैको हो।
तर अब यहाँ त यही कुराहरू पटक पटक चलाइराख्यो नि डाक्टर साहब कि अब यो बिचमा यो गाई कहाँ अब राष्ट्रिय जनावर मान्ने, बरु गैँडा चाहियो, यी अनेकन अनेकन यी अनेक, यो एउटा उदाहरण मात्रै, यी चलाइ चलाइ गरिरहेको छ डाक्टर, यो किन भइरहेको छ?
यही भ्रमले गर्दाखेरि त्यसको सार गलत छैन नि त। सबै जनावर जाति जनजाति सबै समान हुन् नि। हरि न्यौपाने होइन तपाईँको नाम, म सुरेन्द्र केसी, तपाईँ र ममा के फरक छ र?
हो।
केही सुन्न केही पनि फरक छैन नि। तर तपाईँलाई दलित बनायो, मलाई ब्राह्मण बनायो, अर्कालाई ठकुरी बनायो, अर्कालाई जनजाति बनायो, यो त के भने यो समाज व्यवस्थाको र यसलाई सञ्चालन गर्ने सञ्चालकहरूको कारणले हो नि। जन्म लिनु तपाईँको कोखबाट कोही जन्मियो, त्यो जन्मिनेको केही दोष छ र भने? कोही अटिजम भएर जन्मियो, कोही तेस्रो लिङ्गी भएर जन्मियो, कोही जुम्ल्या जन्मियो, कोही उभयलिङ्गी जन्मियो, उसको के दोष छ ल हेर्नु त? अनि जन्मिने बित्तिकै तपाईँ हो कर्मकाण्डद्वारा कि उसलाई ब्राह्मण बनाइदिनु भयो, कि उसलाई चाहिँ दलित बनाइदिनु भयो, कि उसलाई जनजाति बनाइदिनु भयो। त्यसलाई बुझ्ने जुन एउटा विधि हो, त्यो विधिमा रहेको त्रुटिको कारणले यस्तो असमञ्जसता छ। त्यसकारण अलिकति माथि उठेर हामीले चिजलाई बुझ्ने, चिजलाई सम्प्रेषित गरिदिने यो पद्धति नै हामीसँग भएन क्या। ल यही भनौँ न ठ्याक्कै जुन अघि मैले चारवटा सभ्यता, अझ चारवटाको सभ्यताको कुरा गर्दाखेरि पनि कुनै कुनै साथीहरूले मलाई के टिप्पणी पठाउँछन् भने डाक्टर साहब मगर सभ्यताको कुरा आएन भन्छन्। अब बा यो कालीगण्डकी बेल्टमा मगर भन्ने एउटा सभ्यता थियो कि भन्ने पनि छ, बा त्यो सभ्यता पनि त्यहाँ थियो कि अलग हो कि त्यहाँ? डाक्टर हर्क गुरुङले चाहिँ 12लाई यो किराँत सभ्यता अन्तर्गत राखेर मगरलाई पनि तीभित्र संलग्न गराएको हुनाले त्यसलाई टेकेर म बोलिराखेको छु। किराँत भन्ने बित्तिकै त्यहाँभित्र राई, लिम्बू, गुरुङ, मगर लगायतको 12 समूह छ त्यहाँ। अब यो गौतम बुद्धवाला शाक्य सभ्यताको मैले कुरा गरेँ, त्यो सभ्यता चाहिँ थारू सभ्यता हो कि भन्ने छ, आइडेन्टिफाइड छैन। कसैले पनि गौतम बुद्ध को हुन् किटेर भन्न सकेको छैन अहिले पनि। को हुन् त गौतम बुद्ध, कुन ओरिजिनका हुन् त? यस्तोमा डिबेट गरौँ न। खालि क्षेत्री बाहुन काटिन्छ, आलो रगत चाटिन्छ, के भने त्यसो भने? त्यसो भने अर्कोले चाहिँ हतियार उठाउँदैन, के हुन्छ त त्यसबाट? 100जना क्षेत्री बाहुन मर्लान्, 50जना अरू मर्लान्, आखिर त मरे के फाइदा भयो? केही कुरा यसबाट आएन। त्यस कारणले कि तत्त्व कुरामा छलफल गर्नु पर्यो, होइन भने कसैलाई पनि चाहिँ विद्वेष पुग्ने गरी, जस्तो मारवाडी सारवाडी इत्यादि भन्ने कुरा भयो, जस्तो अहिले नै यिनीहरू दीपक भट्ट के के भनिरहेछन्, दीपक भट्टलाई लगेर थुनेर राज्यलाई के फाइदा भयो त? दीपक भट्टहरूलाई त कानुन बमोजिम नगरेको भएदेखि दण्डित गर्ने, उत्पादन र उत्पादकत्वको काममा जोडिराख्ने, राजस्व आएको आय हुन्छ, उनीहरूले गलत गरेका हुन् भने त्यो विधिबाट उनीहरू दण्डित हुने प्रणाली अपनायो भने पो भोलिको लागि पद्धति बस्छ त। सबैलाई मिनबहादुर लगेर 62 दिन थुने, त्यतिले नपुगेर जलाइदिए, विष्णु पौडेल लगेर 2 हप्ता थुने, बाध्य भएर छोडिदिए, केपी ओलीलाई बिच्क्याए, रमेश लेखकलाई थुने, के भयो त? भयो के? अब के हुन्छ? केही गरी यिनीहरू फेरि सत्तामा आयो भने कथाको चाहिँ पुनरावृत्ति हुन्छ। यसबाट यिनीहरूलाई नै के फाइदा हुन्छ? त्यो कसैलाई पनि फाइदा हुँदैन नि। यो त लडालड गर्ने यदुवंशीहरूको कायदा भयो। 5वटा गाउँ मागेको थियो लास्टमा पाण्डवहरूले, 5वटा त होइन एक चिम्टी पनि दिन्न भन्यो, के भयो त अनि? त्यत्रो महाभारत भयो, सारा मान्छे मरे, सभ्यता नै नष्ट भयो, के भयो त त्यसबाट कसैलाई? पाण्डवहरूलाई के भयो? दुर्योधनहरूलाई के भयो? जसले लडायो भगवान् कृष्ण भन्छन् यिनीहरू, ती भगवान् कृष्णले नै के पायो त फेरि त्यसबाट?
आफ्नै वंशै सफा भयो।
यो त के भने विनाशकारी बाटो, यो यदुवंशीय बाटो हो यो। जस्तो अहिले आइरहेछ नि हाम्रो खुसबु होलीको, के भनिदिनको नि तिनले, हेर्नु त चरित्र हत्याको बहुचार,
कहिलेदेखिको कहाँ कहाँ भिडियो ल्याउँदै हाल्दै गरिरहेछ।
हेर्नु त, उनलाई सडकमा ल्याएर नाङ्गे हिँडाउनु मात्रै बाँकी छ। अब के फाइदा हो त यसबाट कसैलाई? कसैलाई फाइदा छ यसबाट? त्यसकारण कसैलाई पनि मारवाडी फलानो यस्तो भन्नु मैले लेख्दा एक्सट्रिम हो। मारवाडीको कुरा गर्ने भने ढोगेर मारवाडीहरूलाई यहाँ आइदिनु पर्यो, व्यापार गरिदिनु पर्यो, इत्यादि गरिदिनु पर्यो भनेर रणबहादुर शाहकै पालादेखि यसले हुन थालियो। त्यसपछि उनीहरूले हामीलाई व्यापार गर्न सिकाए, बाहिरबाट चाहिँ उत्पादन सामग्रीहरू, उत्पादित सामग्रीहरू यहाँ ल्याएर चाहिँ उनीहरूले प्रभावित कमी कमजोरी गरेको त राज्यले किन सम्झौता गरेको त्यसो भने? राज्यले चाहिँ सम्झौता गर्दै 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 उनीहरूलाई कुकर्म गर्न पनि सिकायो, त्यो अपराध गर्न सिकायो, कर छल्न सिकायो, सबै सिकाएको यिनीहरूले हो नि त। अनि त्यसको दोषारोपण मारवाडीको टाउकामा हालिदिने, त्यसको दोषारोपण व्यापारीको टाउकामा हालिदिने, दीपक भट्ट दीपक भट्ट भनेका छन्, मिनबहादुर मिनबहादुर भनेका छन्। अब नेक्स्टमा बाँकी रहेकालाई सक्छन् यिनीहरूले, अनि के हुन्छ त?
अनुसन्धान हुँदैछ अरे, अख्तियारको अनुसन्धान जारी छ। भानु देउवा राजेश बज्राचार्य र गङ्गादालमाथि अख्तियारको अनुसन्धान भन्ने खालको कुराहरू
यो त पुरानै हो नि, जहिले पनि खरदार बैदारलाई चाहिँ डाम्ने सिद्ध्याउने। नयाँ चाहियो हामीलाई। के भानु देउपाले भ्रष्टाचार गरेको हो त? अर्को कुन कुन अरे राजेश बज्राचार्यले भ्रष्टाचार गरे हो त? ऊ त बिचौलिया मात्रै हो। मैले पहिल्यै भनेको छु यो नक्कली भुटानीको प्रकरणमा टोपबहादुर भनेको बिचौलिया मात्रै हो, अख्तियारवाला भनेको त खाँड बादल र अरूहरू हुन्। त्यहाँ गृह सचिव नै छ बाबा। गृह सचिव हुँदा हुँदै कसरी चाहिँ त्यसको व्यवस्थापक चाहिँ टोपबहादुर हुने त? तर अदालतले पनि फेरि त्यस्तै फैसला गरिदिन्छ। त्यसकारण मैले भने अख्तियारवाला व्यक्ति नै यस्तो कुराको लागि जिम्मेवार हुन्छ। अब हामी यहाँ तिनजना छौँ होइन त, एउटाले रेकर्ड गरिरहेछ, तपाईँ प्रश्न गरिरहनु भएको छ, म उत्तर दिइरहेको छु। यसको समग्र जवाबदेहिता कसको हुन्छ भन्नु त?
समग्र टिमकै रहन्छ।
कसरी समग्र टिमको रहन्छ? सम्पादकको होइन? यस्तो कानुन व्यवसाय यस्तो बोल्नुहुन्छ।
अब यस्तो नि डाक्टर साहब, त्यो प्रसङ्गमा चाहिँ यदि कुनै इन्टेन्सन राखेर काम गरिएको रहेछ भने भन्ने कोणबाट
होइन, जे राखे नि यसको जिम्मेवारी त सम्पादकको हो नि होइन?
भयो हो,
भोलि कारबाही भयो भने मलाई हुन्छ र तपाईँलाई हुन्छ र?
सम्पादकलाई हुन्छ।
अनि उसले के गल्ती हो? सुतिरहेछ बिचरा ऊ त अल्छे के होइन? अब यस्तो हुन्छ नि त बाबु, जवाबदेहिता भनेको यस्तो हुन्छ। उसले केही गल्ती गरेको छैन, सोध्नुहुन्छ तपाईँ, कड्किन्छु म, खिच्छ ऊ त्यो, अनि ऊ किन दोषी हुने त्यसो भने? तर यही हो प्रचलित ऐन कानुनको नियम नै यही हो कि यसको जिम्मेवारी सम्पादकलाई जान्छ, त्यहाँ पनि प्रधानमन्त्रीलाई जान्छ, त्यहाँ अर्कोलाई जान्छ। यो अख्तियारको हामी कुरा गरिरहेछौँ, यो अख्तियारमा गल्ती उसको आफ्नै छ। तिमीले बोलाउँदैमा मैले त्यहाँ आउने होइन, सक्छौ भने तिमी मलाई निकाल, होइन भने केही कुरा बुझ्नु छ भने तिमी आऊ भन्नुपर्छ अख्तियारले। ऊ त्यसो किन भन्न सक्दैन भने एउटा चाहिँ के भन्ने त्रुटि नै त्रुटिको पुञ्ज, त्यहाँ सचिव हुँदासम्म नेतालाई सजिलो बनाउने राजमार्ग बनाइदिने, अनि त्यहाँबाट सचिवबाट रिटायर हुने बित्तिकै कुनै राजदूत भएर चिन जाने, कुनै अख्तियार प्रमुख भएर त्यहाँ जाने, कुनै निर्वाचन प्रमुख भएर त्यहाँ जाने, अर्को एउटा चाहिँ अमेरिका जाने, त्यसपछि बिग्रेको होइन। योमा खबरदारी गर्ने हेड अफ the state माथि हामीलाई राजाको खासियत यहाँ रहेछ नि त। राजा भए यो के हो भन्ने बित्तिकै लग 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 हुन्थे। अब अहिले त राष्ट्रपतिलाई त हात देखाएर हिँड्छन् प्रधानमन्त्रीहरू, ल यो काम गरोस् त, वेस्ट मिनिस्टरले सिस्टम हो नि त यो काम। यो मात्रै ब्रिटिस प्राइम मिनिस्टरले गर्यो होइन, सोच्यो मात्रै भने पनि त्यहाँ चाहिँ सबैभन्दा एक्सट्रिम दण्ड कुन हो त्यो लाग्छ उसलाई। अब यहाँ त्यस कारणले हामीले जस्तो प्रकारले चाहिँ आचरण गरिराखेका छौँ यो हामीलाई महँगो पर्नेवाला छ भोलि। र मलाई के लागिरहेछ भने यो अझ हाम्रो समाज व्यवस्था बिगार्ने, भू अखण्डता र सार्वभौमिकता बिगार्ने, जस्तो अहिले दलाई लामाको कुरा आइरहेछ नि त, यिनीहरूलाई के लागेछ? यो कुरा चिनले सोचेको छैन, देखेको छैन? यिनीहरूलाई के लागेछ? यसको दुष्प्रभाव यहाँ पर्दैन?
दुर्गा प्रसाईले दाबी गरिरहेका छन् दसैँपछि दलाई लामा पनि जन्मिन्छन्, विदेशी सेना नि उत्रिन्छ।
दसैँपछि त यहाँ त अनि त्यो भयो भने कसैले त प्रश्न उठाउनु पर्यो नि त। इतिहास काहीँ सुरक्षित नरहे पनि त इतिहासमा त सुरक्षित रहनु पर्यो होला नि त। हामीले गरेको त्यति मात्रै र अहिले गर्न सक्ने त्यति मात्रै हो। हामी जम्मै जिम्मेवार हुनुपर्छ। मालिकहरूले चाह्यो भने हामीले भनेर केही पनि हुँदैन। ऊ इन्डियाले चाहिँ आउने जानेमा अब सामग्रीमा त उसले कडी कडाउ गरिदिने हाल्यो, भोलि चाहिँ आवागमनमा पनि कडी कडाउ गरिदियो भनेदेखि हामी यीभित्र जेल हुँदैनौँ। आफ्नो हैसियत बुझ्नु पर्दैन, आफ्नो कन्स्टेन्ट बुझ्नु पर्दैन, त्यो बुझिरहेको छैनौँ हामी। यो हाम्रो लागि घातक पर्नेवाला छ, यो हाम्रो लागि महँगो पर्नेवाला छ। बौद्धिकको काम भनेको चाहिँ त्यो हो। बौद्धिकले चाहिँ हर्क साम्पाङको कार्य त्यस्तो मिठो कार्यक्रम भन्छन्, बौद्धिकको भूमिका उनीहरूले बुझाएको छैन। बौद्धिकको भूमिका भनेको प्रतिपक्षसँग मिलेर जनताको आवाज दिने हो, त्यसलाई बौद्धिक भनिन्छ। बौद्धिक भनेको दलाली गरेर सत्ताको प्रशंसा गरेर प्रज्ञा प्रतिष्ठानको प्राज्ञ हुने काम बौद्धिकको हो। खड्ग ओलीहरूले कति मान्छेलाई प्राज्ञ बनाएको थियो, अहिले कहाँ छन् उनीहरू? यिनीहरूले कति मान्छेलाई प्रधान सेना, राजाले कति मान्छेलाई प्रधान सेनापति बनाएको, लास्टमा के भयो? त्यही प्रधान सेनापतिले खाइदियो होइन, अनि खोइ त। त्यसकारण यो जुन मोलतोल लेनदेनमा चाहिँ राजनीति गर्ने जुन दुष्प्रवृत्ति यो देशमा हाबी भयो नि, त्यो कोत पर्वदेखि नै त्यो अहिले पनि चाहिँ निरन्तर छ। सिंहदरबार जलाएर अनि राजपाटमा जानु र प्रधानमन्त्री मारेर कोत पर्व गर्नुको बिचमा के फरक छ? त्यस्तोमा डिबेट गर्नु न बरु यिनीहरूले। एउटै कुरा त हो नि, 30-30 जना मान्छेलाई मारेर जङ्गबहादुर यो देशको प्रधान, हत्यारो पनि प्रधानमन्त्री हुन्छ, तर त्यो शैली अहिले पनि हाबी नै छ। सिंहदरबार जलाएर पनि राजपाट हत्याउन पाइन्छ?
सिंहदरबार जलाइरहँदाखेरि देशको सेनाले रमिता बस्न मिल्छ? न्यायाधीशलाई कारवाही गर न, त्यो कुरा हामी मान्छौँ, किनभने यिनीहरू भ्रष्ट छन्। अहिले देखियो नि त, प्रधानमन्त्रीले जे जे कदम चालेका छन् सबै कदममा न्यायालय सहायक हुनुपर्ने कि प्रतिस्पर्धी हुनुपर्ने, विरोधाभासी हुनुपर्ने, त्यति नै न्याय प्रणालीलाई थाहा छैन। अब एकजना प्रधान न्यायाधीशलाई त्यहाँ लगेपछि यो सबै समस्या सुल्टिन्छ भन्ने बालेन शाहले बुझे र लगे। एकजना टिके प्रधान न्यायाधीशले के गर्न सक्छ त्यहाँ भन्नु त? के सिमको एउटा टिप्पणी उठाउन सकिँदैन। हुन्छ भन्छ छुट्टीमा बसिदिन्छ, हुन्छ भन्छ उल्टो पठाइदिन्छ, सदर गरिदियो फसिन्छ। अनि के गर्ने एकजनाले? किनभने पुरै सेटिङमा त्यहाँ न्यायाधीशहरू छन्, सबै अर्काको हातमा छ, प्रशासनमा ट्रेड युनियन छ, सबै काङ्ग्रेस एमालेका कार्यकर्ताहरू त्यहाँभित्र छन्। ऊ करारका कर्मचारीलाई हटाउन खोजे प्रधानमन्त्री, सके
सकेन। अर्थ मन्त्रालय घेराइ गरे, बाध्य भएर लु अब भन्दा
बास। अनि त्यसकारण यहाँ चुकिरहेछ सरकार। यसको लागि बृहत गृह कार्य चाहिन्छ। अब मैले भनिहालेँ नि यार, मैले डे वानमा भन्थेँ नि त, संविधान संशोधन होइन है, अन्तरिम संविधानको निर्माण गर्नुपर्छ। ल हेर, अब यी शीर्षक आयो, 308वटा धाराहरू छन् अहिलेको संविधानका, 245मा संशोधन भनेपछि अनि यो संविधान भुस्कुट भएन, नाङ्गो बुङ्गो भएन?
हुन त यो संविधानमा पहिल्यैदेखि एक खालको रिजर्भेसन सबैको थियो राख्छ। चुनाव प्रणाली पनि यो संविधानले गर्दा ठिक छैन भन्ने खालका आवाजहरू उनीहरूले पनि दिन्थे र यो संविधान उप चाहिँ अब जनमोर्चाको आफ्नै धारणा, राप्रपाको आफ्नै धारणा, एमालेको आफ्नै धारणा, काङ्ग्रेसको आफ्नै धारणा, अनि यी सबैको सबै कुराहरू पनि नसमेटिने। त्यो भए पछाडि त्यो 245वटा धारणा लु हटाउँ भनेर त्यो कार्यदलले दिएको सुझाव त्यो कार्यान्वयन हुन सक्ने सम्भावना कति र यहाँ सबैको जुन एक एक खालको चासो छ त्यसको सम्बोधन हुन सक्ने सम्भावना कति छ डाक्टर साहब?
होइन, यो त सबैले संविधान संशोधनमा असहमत जारी भन्ने जुन तपाईँ बुझाइराख्नु भने यो नै भ्रमपूर्ण बुझाइ हो नि। उनीहरूले त पार्टीगत कुरा मात्रै भनेको थिए। मैले यो संविधानप्रति कस्तो धारणा राख्थेँ त्यो सोध्नु न मलाई। मेरो यो संविधानप्रति पूर्ण समर्थन थियो र किनभने यो ठिक संविधान थियो, संविधान सभा मार्फत आएको संविधान थियो। संविधान सभा मार्फत आएको संविधानलाई प्रश्न उठाउने अधिकार कसैसँग पनि हुँदैन। सोभरेन जस्तो अहिले दुई तिहाईको सरकार छ नि, प्रश्न उठाउने अधिकार हामीसँग छ? यस्ता यस्ता मान्छे कसरी सांसद भए, सिंहदरबार लगाएर कसरी सांसद भए भन्ने हैसियत हामीलाई छ? सत्य त त्यही हो नि त। तर जनता सार्वभौम हुन्छ, उसले निर्णय गर्यो। यो संविधानको कुरा पनि यही हो र यो संविधान एकदमै राम्रो छ। समस्या हाम्रो आचरण एकदमै गलत छ। किन? यो संविधान वेस्ट मिनिस्टरियल मोडलमा बनेको छ। वेस्ट मिनिस्टरियल सिस्टम भनेको मोरल र इथिक्समा चल्ने सिस्टम हो। हामी इस्ट मिनिस्टरियल मान्छे हौँ, हामीसँग मोरल र इथिक्स हुँदैन। हामी पाखण्ड छौँ, कर्मकाण्डीय छौँ, हामीहरू ठगी छौँ। कोही पनि निष्ठावान मान्छे हुँदैन हाम्रो समाजमा। त्यसपछिको छटपटाहट हो। त्यसैले मैले भने तिमीहरूले केही बुझेरै यो सिंहदरबारमा आगो लगाएको भने भाइ यो संविधान पनि ती जलाइदेऊ र अन्तरिम संविधान बनाऊ। जे बुझेर तिमीहरूले यहाँ आगो लगाएका थियौ त्यो अनुसारको रोडम्याप यहाँ तयार गर र अगाडि बढ न भने उनीहरू मान्दै मानेन। अब अहिले गरे, ल हेर्नु त, हेर्नु त 308मा 245मा संशोधन भनेपछि यो संविधान नाङ्गो भुङ्गो भयो नि त।
त्यही संविधानसँग सम्झौता गरे। अब यहाँ अहिले 308मा 245
संविधान सभा मार्फत बनाएको संविधानलाई यसरी अङ्गभङ्ग चिरहरण गर्ने अधिकार यी ल्वाङ्गेहरूलाई छ? के हैसियतले उनीहरू यो काम गर्छन्? हिजो त उनीहरूलाई हैसियत थियो, किन जनताले भएन भनेर आगै लगाएका थिए र यिनीहरूलाई टिन ठनाएर लखेटेका थिए। यिनीहरूको एउटै मात्रै याचना के थियो भने हाम्रो ज्यान चाहिँ बस्नु पर्यो, बाँकी जेसुकै गर। भागे केपी ओली कता भागे, मन्त्रीहरू कता भागे, को कहाँ भाग्यो, सबको घरमा आगो लाग्यो, प्रभु ज्यान चाहिँ बचाइदिनु पर्यो। यो बेलामा अब अहिले राष्ट्रपतिलाई उनीहरू किचकिच गर्छन्। अहिले राष्ट्रपतिलाई किचकिच गर्ने बेला हो, अख्तियारलाई किचकिच गर्छन्। अहिले किचकिच गर्ने बेला त्यस्तो छ भने त्यहाँ तुरुन्त महाअभियोग लगाउनु, टिन ठटाएर चाहिँ अख्तियारलाई चाहिँ लाचार बनाउने हो। त्यसो भने भोलि पनि यही कुरा हुन्छ नि त। त्यस कारणले यो पुरै गलत परिपाटी हो, यो पुरै गलत आचरण अभ्यास हो, सबै बिगारेको त्यो ठाउँमा हो। हिजो पनि मैले भने नि, बाटो हिँड्दा बाटो बिराइयो भनेदेखि जुन ठाउँमा बाटो बिराइएको हो त्यो ठाउँमा गएर सही बाटो लिनुपर्छ अरे क्या। त्यसकारण उनीहरूले बाटो बिराइसके। अब एउटै मात्रै उपाय बाँकी के छ भने यो 100 दिनमा उनीहरूले रियलाइज गरेको कुरा के हो त? ठ्याक्कै के कहाँ कहाँ रहेछ त व्यवधान? त्यसलाई चाहिँ उनीहरूले हृदयङ्गम गरेर अमरेश कुमारले त भनि पनि सकेको छ, राष्ट्रिय सहमतिबाट चाहिँ सरकार चलाऊ, होइन भने मुलुक चाहिँ सङ्कटमा गइसक्यो भनेर चाहिँ एकदम गुड रियलाइजेसन हो त्यो। उनले थाहा पाए, उनले यो बालेन शाह प्रधानमन्त्री भएनन् भने आत्मदाह गर्छु भन्ने हदबाट बालेन शाहलाई सपोर्ट गरेको 100 दिनमै गलत घोडामा म सवार भएको रहेछु भन्ने कुरा तुरुन्तै थाहा भइहाल्यो। बाटोले तुरुन्तै यसरी निष्कर्ष निकाल्छ। अहिले कस्तो भनिरहेको छन् रासोपाका मान्छेले, यो काँडो निस्केर गयो, यो पिलो हो, यस्ताको काम छैन, ल हेर्नुहोस् त। त्यस्तो एउटा प्रतिभावान सांसद के कारणले यस्तो भयो? मिलाएर पार्टी चलाओ साथी हो, हामीलाई जनताले ठुलो आशा गरेका छन्, यस्तो गर्नु हुँदैन भन्नु त कता हो कता। टोकियो राउटे पुग्यो, त्यसलाई लखेटौँ, अमरेशले छुट्टी लियो, पिलो पन्स्यो।
अरू मन्त्रीहरूको गुनासो छँदैछ।
अब यहाँ अरू चाहिँ आफै नेपो छन्, बुरुक बुक्रू नेपो भनेर उफ्रिन्छन्। नेपोको विकृत नमुना त अहिलेको सरकारका मान्छेहरू हुन्, अहिलेका सांसदहरू हुन्। त यसरी चाहिँ राजपाट गर्यो भने त फसिन्छ त, यो त कहीँ नपुग्ने बाटो हो, अन्त्यहीन श्रृङ्खला हुन्छ यसबाट त, यसरी हुँदैन। उनीहरूमाथि ठुलो एउटा अपेक्षा छ मान्छेको, उनीहरू ठुलो लुटपाटबाट चाहिँ सत्तामा आएका छन्। मलाई लाग्छ जनताले पनि पछुताउनुपर्छ एक दिन, म त्यस कुरामा पक्का छु। तर जनता सबैभन्दा माथि हुन्। अहिले उनीहरूले जे निर्णय गरेका छन् यो जननिर्णय हो। यो संविधान पनि अघि मैले भने जनअनुमोदित, जनताका प्रतिनिधिले बनाएको संविधान हो। यो सरकार पनि जनअनुमोदित, जनताका प्रतिनिधिहरू त्यहाँ छन्। तर उनीहरूले यसरी नै चाहिँ समयलाई दुरुपयोग गर्ने हो भनेदेखि त्यो घातक हुन्छ, किनभने उनीहरूले गरेको गल्तीको कोपमा मुलुक पर्छ, मुलुकीहरू पर्छन्। यो अधिकार उनीहरूलाई छैन। हामी पनि यति मात्रै भन्न सक्छौँ। फेरि अहिले यो सरकार जा, अर्को आइज, फलाना आइज, ल यो गयो, को आउँछ त फेरि? तपाईँ पनि जान्नुहुन्न, म पनि जान्न। हुन्छ नि त यिनीहरूमध्ये एउटा र ऊ ढड्वारे नै हो, कुनै नयाँ मान्छे होइन ऊ। अर्कोले फेरि लु तँलाई भनिहाल्छ, पुरानै कथा हो यो। यो कुरा त गर्दा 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 जनताले सिंहदरबार जलाएको होइन, यही त गरेको काङ्ग्रेस एमाले। अब आफ्नै सरकार छ, अब ओलीलाई म अहिले पनि सम्झिन्छु, झलनाथको सरकार छ, आफ्नै पार्टीका नेता छन्, पार्टीका अध्यक्ष छन्, यो सरकारको काम छैन भन्छन्। संसदीय दलमा निर्वाचन हुन्छ, पार्टीको अध्यक्ष हार्छ, केपी ओली जित्छन्। अब प्रचण्ड माओवादीका नेता छन्, यस्तो प्रेसर हाल्छन् बाबुरामले, बाबुराम मुलुकको प्रधानमन्त्री हुन्छ। न उनी आइडोलग हुन्, न उनी माओवादीको नेता हुन्, अध्यक्ष हुन्। कसरी प्रधानमन्त्री भए त उनी? उनलाई त्यही एउटा प्रधानमन्त्री भएर माओवादीलाई लात लगाएर चाहिँ उनलाई नयाँ शक्ति खोल्नुपर्ने रहेछ। अनि उनी आज पनि प्रधानमन्त्री प्रचण्ड भएन, फलानु भएन भन्दा रहेछन्। अनि त्यसबाट के भयो त फाइदा? माओवादीलाई नै के फाइदा भयो त्यसबाट? बाबुरामलाई नै के फाइदा भयो ल भन्नु त? मधेसवादी आज पनि पहाडेले आज पनि यस्तो भन्थे, भयो त मधेसीको शासन? अब मधेसीको कुरा होइन रहेछ नि त, मधेसीको कुरा हुन्थ्यो भने त अहिले पनि त मधेसी नै प्रधानमन्त्री छ। कुरा त मधेसी हो कि उनीहरूले भन्नु पर्यो हामी यो देश सिद्ध्याउन आएका छौँ, उनीहरूले यो भन्नु पर्यो कि मन हुनु नै मधेसी हुनु हो भन्नु पर्यो नि उनीहरूले। दुईमा एक त रियलाइज गर्नु पर्यो के हो त कुरा। महन्त ठाकुरहरूको, उपेन्द्र यादवहरूको कुरा के हो त? आफू भए मात्रै मधेसी हुने कि आफ्नो अनुहारको कुनै अर्को हुँदा पनि मधेसीको प्रतिनिधित्व हुने त आफू नै हुनुपर्ने हो। एमालेको मधेसी, माओवादीको मधेसी, काङ्ग्रेसको मधेसी, जस्तो मातृका यादव छन् माओवादीका मधेसी, ती चाहिँ मधेसी हुन् कि होइनन्? अहिलेका बालेन शाह मधेसी होइनन् अरे, किनभने उनी मधेसमा जन्मेका होइनन् अरे। अनि उपेन्द्र चाहिँ हुन् त्यसो भने अमरेश मधेसी हुन् कि होइनन्? कस्तो हुन्छ मधेसी भने चाहिँ? यस्तो यस्तो कुरा गरेर हिँड्छन् यिनीहरू।
यो सबै सोचाइ र आफू भए ठिक नभए बेठिक।
बे त्यो आयो कुरा, यो गलत हो। म भए ठिक, अरू भए गलत। आप करे तो रासलीला, मै करे तो क्यारेक्टर ढिला। तपाईँले होटलमा या के नीतिमा गएर मस्ती मार्नुभयो भने त रासलीला हुन्छ नि त। एउटा सर्वसाधारणले रुखको मुनि बसेर दाहिने देब्रे गरोस् त अनि के हुन्छ? पुग्छ होला त्यहाँ त अझ एउटा युट्युब, अनि त्यहाँ देखिरहेको छ नि लोग्ने स्वास्नीको झगडा पनि त्यहीँ आएको छ, दाजुभाइको झगडा पनि त्यहीँ आएको छ, कसको कस्तो कत्रो अङ्ग हुन्छ भने त्यहीँ आएको छ, कसले यौन सन्तुष्टि पायो पाएन, त्यो त्यस्तो त्यस्तो पनि मिडियाले गर्ने काम हो। शेरबहादुरको हात भाँचेको प्रकरण त्यही हुनुपर्छ भन्न चाहन्छु म। मलाई पो प्रश्न सोध्छन्, तपाईँले शेरबहादुरलाई आत्महत्या भनेर एउटा कडा भन्नुभयो, मैले आत्महत्या गरिहाल मरिजा भनेकै होइन नि। मैले त त्यसलाई एउटा बिम्ब प्रयोग गरेको। देशवासीलाई पार्टीलाई अप्ठ्यारोमा अक्करमा छोडेर पाँच पाँचचोटि प्रधानमन्त्री भएको नेता विदेश पलायन हुन्छ भने हामी यहाँ कसरी बस्छौँ होला शेरबहादुरजी पो भनेको त। धारे हात लगाएको बुझ्दै बुझ्दैन गोर्खा, उल्टो मलाई पढाउनु बाटा बाटामा त के भन्नुभएको भन्छ। मैले शेरबहादुर मरिजा भने हो र? मैले त के गरेको नेताजी, सुहाउँदैन तपाईँलाई।
यो त मरे सरह भयो पो भनेको। जस्तो त्यही गणेश नेपालीले आत्मदाह गर्यो, एउटा पुलिससँग टन्टा पर्यो भन्दैमा आत्मदाह गरिदिनु बहादुरी हो र? यो त परिवारलाई रुवाउने कुरा भयो नि त। यो त लड्ने हो, भागो नै दुनियाँको बदल हो, भाग्ने होइन, भागो नै दुनियाँको बदल हो। धेरै पहिला राहुल साङ्कृत्यायनले किताबै लेखिसकेको छ, भागो नै दुनियाँको बदल हो, मेरो लडाइँ त्यहाँ हो। अब कता यता गयो,
अब शेरबहादुर देउवा चाहिँ भाइ भाइ मात्र गरे, उनी बदल्न पनि चाहेनन्। 5 पटक प्रधानमन्त्री भएको, लोकतन्त्रका लागि महत्त्वपूर्ण योगदान दिएका, अब यी त काङ्ग्रेसीहरू त को त राजै नेता, त्यो नेता विदेशमा अब हात भाँचिने हो कि के हुने हो कि कसो हुने हो कि त्यो फरक रह्यो। तर उपचार गर्न भनेर विदेशिएको त्यो नेता के उपचार, कस्तो उपचार, कति समयको उपचार, कति पैसाले थेग्ने, त्यो कोणबाट चाहिँ उनीहरूले प्रष्टीकरण दिन पर्नेमा किन उनीहरू अहिलेसम्म चाहिँ यो विषय चाहिँ बोल्दै बोल्दैनन् डाक्टर साहब? यहाँ चाहिँ कतिचोटि प्रश्न उठाइसक्यो।
अब हो यो होइन, शेरबहादुरको कुरा पुरानो पुरानो भयो। तपाईँ त्यत्रो पत्रकार हुनुहुन्छ होइन, मलाई बौद्धिक भनेका छन् कतिले होइन। ल हामी भन्न सक्छौँ त प्रचण्ड किन श्रीलङ्का गएका, एउटा प्रेस नोट जारी गर्नु पर्दैन? मैले नै भनिसकेँ बाबा तिमी भागेको भनिरहेछन्, यहाँ दुष्प्रचार हो। मेरो विचारमा कुनै एउटा सम्मेलनमा सहभागी हुन प्रचण्ड त्यहाँ गएको हुनुपर्छ, तर पार्टीको तर्फबाट एउटा औपचारिक प्रेस नोट किन आउँदैन त? हिजो आर्जुको हकमा यही भयो, अहिले नेपाली काङ्ग्रेस शेरबहादुरको पलायनको हकमा के भन्छ त? यो अपारदर्शिताले गर्दा चाहिँ यस्तो स्थिति भएको छ। अपारदर्शी हुनु हुँदैन भनेर म कुरा गर्छु नि, त्यो कारणले गर्दाखेरि चाहिँ हो।
सरकारका गृहमन्त्री आफै होटलमा छापा मार्नलाई त्यो के कुनै एउटा हिन्दी फिल्मको सिनेमाको जस्तो देखाउनु खोजेका हुन् कि के हो डाक्टर साहब? प्रधान सेनापति आफै बन्दुक लिएर फिल्डमा दौडे जस्तो भयो।
अब यसलाई नयाँ शैली भन्नु पर्यो हामीले होइन, रासोपाका साथीहरू फेरि झम्टिन आइहाल्छन् होला होइन, तर नेतृत्वले चाहिँ नीति दिने हो, पोलिसी दिने हो, नेतृत्वले निर्देशन दिने हो। जहाँसम्म मैले चाहिँ लिडरसिपको सिस्टमलाई बुझेको छु। अब अस्ति त्यहाँ एउटा चाहिँ डिएसपीको मोबाइल खोसे भन्ने पनि म सुन्दै थिएँ होइन। अब यसले त एउटा आतङ्कको स्थिति सिर्जना गर्छ। अब के बुझेर उनीहरू यसो गर्दैछन् त्यो कुरा म बुझ्दिनँ, किनभने अब यसको जुन प्रधानमन्त्रीको हामी शैली देख्छौँ नि, समस्या त्यहाँ जस्तो लाग्छ क्या मलाई। अब माग संसदको के छ भने प्रधानमन्त्री हाउसमा आइदिनु पर्यो, यो के शैली हो भन्दा के भन्ने हामीले? तपाईँलाई काम चाहिएको कि प्रधानमन्त्री चाहिएको भनेर मुख लाग्छन्, यसको के जवाफ छ ल भन्नु त?
प्रधानमन्त्रीले गरेको काम, अब प्रधानमन्त्रीको उपस्थितिमा स्वकीय सचिवले गरेको कामको त्यत्रो चर्चा भइरहेछ।
अँ
अब अरू छ, उनीहरू मान्छे बोलाउने धर्काउने मात्र गरे भन्ने पनि छ, त्यसभित्रका अरू पाटोहरू फरक पनि होलान्।
अँ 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 अँ
र प्रधानमन्त्रीले गरेको काम चाहिँ कुन शैलीको छ भनेर लोकतान्त्रिक राज्य व्यवस्थामा पारदर्शिताको चाहिँ कुराहरू उठाइयो भनेदेखि त्यहाँ चाहिँ फेरि प्रश्न
त्यसैले मैले सबै यसको जड कहाँ हो भन्दाखेरि यो संविधानलाई उनीहरूले बाल राखे। जस्तो त्यति बेरै मैले भनेको थिएँ, सुशीला कार्की मसँग एकदमै रिसागिरी छिन् होइन, मैले त आफ्नो दिदी जस्तो ठान्थेँ, अभिभावक ठान्थेँ, महिलाको इतिहास बन्यो, सुशीला कार्कीलाई चाहिँ सबैले थम्सअप गर्नुपर्छ भन्ने अडान मेरो थियो प्रारम्भमा। बिस्तारै जब उनको शासकीय शैली अगाडि आयो त्यसपछि जेनजीको विस्फोट अनुकूल मैले कर्म गरेको देखिनँ। जस्तो 72 सालको संविधानमा उहाँले शपथ गर्नुभयो, उहाँ जस्तो प्रधान न्यायाधीश भइसकेको कानुनवेत्तालाई यो कुरा थाहा थिएन त भन्न सकिँदैन, तत्काल उहाँले न्यायाधीशलाई मन्त्रीमा शपथ गराउनु भयो, अरू पनि दुई तिनजनालाई उहाँले मन्त्री बनाउनु भयो। ती सबै या त लिङ्गीय आधान भयो, होइन भने सबै भ्रष्टाचारको मुद्दा चाहिँ खेप्दै गरेपछि उहाँको नियत ठिक होइन कि क्या हो भन्ने मलाई लाग्न थाल्यो। एकदमै उहाँ पुकिएर बस्नु भएको छ। अब यिनीहरूको हकमा पनि मैले के भनेको थिएँ भनेदेखि तिमीहरूले चुकिसक्यो, तिमीहरू अब भनेको तिमीहरूले यो संविधान अनुरूप आचरण गर्ने कि नगर्ने यो मात्रै तिमीहरूलाई विकल्प छ र तिमीहरूले यो संविधानलाई परिपालन गर्नै पर्छ। तिमीहरू अख्तियारलाई ल्याएर थर्काओ, प्रहरीको आइजीलाई ल्याएर थर्काओ, विश्वविद्यालयहरूमा चाहिँ मनपर्दी गर, जेसुकै गर, तर तिमीहरूको मार्गदर्शक भने चाहिँ यही संविधान हो। त उनीहरू मान्दै मान्दैन। अब यो वेस्टमिनिस्टर सिस्टमबाट आएको प्रणाली छ। अब राष्ट्रपति बोल्दैछन्, प्रधानमन्त्री जुर्को उठेर हिँडिदियो, हिँड्यो त्यस्तो फटा राष्ट्रपतिको सुन्नुपर्छ भने के छ भन्छ, तलको फेरि कमाइदिएको छ।
तल ए ठिक गरे प्रधानमन्त्रीले, किन सुन्ने उसको?
अनि किन अब हामीले के भनिदिने यसमा? हामीले त खालि एउटा सानो एउटा मोरल क्वेसन मात्रै उठाइदिने हो। जस्तो ज्ञानेन्द्र शाहीसँग असहमति छ, देशभित्र असहमति हो नि, विदेशमा गएकोलाई डङ्का पिट्ने हो, त्यहाँ त सभ्य तरिकाले ज्ञानेन्द्रजी तपाईँले संयम भएर बोले पनि हुन्छ, त्यत्रो जनताको आकाङ्क्षा आदेश लिएर त्यत्रो अपेक्षाका साथ चाहिँ जनताका प्रतिनिधिहरू आएका छन्, तपाईँ किन यस्तो प्रकारले त्यहाँ भन्नु एउटा कुरा हुन्छ। तर यो राउटेलाई ठाउँ ठाउँबाट लखेटौँ, यो चाहिँ अमुक महिला बिगारेर हिँडेको भन्नुबाट हाम्रो छवि के उज्यालिन्छ त? यसबाट हामी सभ्य भन्ने देखिन्छौँ? बेकारको कुरा भयो नि त यो त। तर अब कसैलाई भन्नुको केही पनि अर्थ रहेन यहाँ,
त्यहाँ त जसले भन्छ त्यसैको आयो नि डाक्टर साहब। जस्तो अब ज्ञानेन्द्र शाहीको आयो, खुसबुको चर्चा गरियो, अरू एमालेका कतिपय नेताहरूको आइरहेछ, अब कसैलाई चाहिँ बलात्कारी भन्दैछन्, अरू अरू अब बाहिर सामाजिक संस्था लेख्नेको त झन् व्यापकै छँदैछ जो संसदमा पुगेका छैनन्। यो एउटा शैलीबाट जसरी यो बिस्तारो हुर्किँदै आयो, सुपाच्य नै हुन छाडो। सही कुरा गरिरहेछ भने पनि अब हुन त केपी शर्मा ओलीले नि भने झुटमा रमाउन थाल्यो यो समाज भनेर।
होइन? त्यसको शिरोमणि त केपी ओली आफै हो नि त। जस्तो उहाँले मदन भण्डारीको एउटा प्रसङ्ग उठाइदिनु भयो, त्यो झुट होइन, यो सिकाएकै उहाँले
सहकारी ठगदेखि चारवटा श्रीमती समेत भनिदिनु भयो उहाँले,
यो सबै गर्ने नै उहाँ। जस्तो अहिले युवराजको कुरा आयो, त्यो झुट होइन, किनभने राज्यले युवराजको टाउकामा लगाइदिएको छ र त्यसको चाहिँ अख्तियार प्राप्त व्यक्तिमध्ये उहाँ पनि एउटा हुनु। उहाँकै पार्टी माकुने चाहिँ त्यति बेला त्यो कार्यदलमा छनौट भएको होइन।
उहाँले नै रोक्नु पऱ्यो पछि त्यहाँ चाहिँ नबस्न भनेर भन्ने पनि माकुनेले भनिरहेछ।
अनि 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 हो, यो सबै यसको शिरोमणि नै केपी ओलीहरू हो नि त। अब अहिले चाहिँ जस्तो यही कुरा मैले पनि नभनेको होइन नि त, खुसबुको बारेमा जे भनिएको छ, ज्ञानेन्द्रको बारेमा जे भनिएको छ, अरूको बारेमा जे भनिएको छ, यसको पहिलो संस्थापक वक्ता नै मै हुँ। र मैले के भनेको थिएँ, तर मेरो शैली आफ्नै थियो। मैले के भनेको थिएँ, नियुक्तिमा चारवटा मात्रै आधार छन्, एउटा नाता छ, अर्को पैसा छ, तेस्रो व्यभिचार छ, चौथो चाहिँ बाह्य छ। पाँचौँ आधारले कसैले नियुक्ति गरे खाएको भन्छ भने त्यो को म ठाउँमा आयो हुन्छ। उनीहरूले भने जस्तै कुरा त यहाँ आयो नि, आएन। अब नाङ्गो पारेर तपाईँलाई यस्तो पारेछ, उतानो पारेछ भन्न लाग्ने त अब अहिले आएर कसै कसैले मलाई भन्छ, डाक्टर साहब यो चारवटामा तिनवटा चाहिँ बुझियो, यो व्यभिचार भनेको चाहिँ के हो भनेर सोध्छन्। व्यभिचार भनेको इन्फर्मल टकमा म भन्छु, व्यभिचार भनेको सेक्स स्क्यान्डल हो भनिदिन्छु म। तँलाई यसले यसै गरेको भनिदिने त मैले अहिले आएर जुन कुरा अहिले खुसबु ओलीलाई भन्दैछन्, त्यसो भने अर्काको पनि कुरा भोलि यसरी नै आउला अनि पार लाग्छ। यसबाट हाम्रो समाज बर्बर, असभ्य र अत्यन्त पछौटे भन्ने बाहेक के कुरा बाहिर आउँछ त? यो त जम्मैले गर्छ। ट्रम्पले यस्तो गर्दैन, ऊ एप्स्टिन फाइलमा नपुगेको को रहेछ त? नरेन्द्र मोदीसम्म पुगेको भन्ने कुरा आएछ। त्यो उहाँको त्यो के अरे डिफ्रेन्टली एबल, अब नराम्रो शब्द त भन्नु पनि भएन आजभोलि, त्यो सबभन्दा ठुलो साइन्टिस्ट के अरे युकेको,
साइन्टिस्ट सुश्रुत,
हजुर होइन, सबभन्दा ठुलो साइन्टिस्ट बिते नि भर्खरै, त्यो अपाङ्ग थियो नि त,
नाम ट्याक्कै याद आएन डाक्टर साहब अहिले।
तीसम्म पुगेका रहेछन् त्यहाँ। अटिजम भएका ती चाहिँ साइन्टिस्ट, सबभन्दा ठुलो साइन्टिस्ट अहिले
हकिन्स।
हकिन्स पनि पुगेका रहेछन् त्यहाँ। अनिल अम्बानी साहु पनि पुगेको रहेछ। गरिरहेका हुन्छन् यस्ता काम मान्छेहरूले चाहिँ, त्यही हो व्यभिचार भनेको। र त्यो मार्फत उनीहरू चाहिँ कसैलाई सांसद बनाउँछन्, कसैलाई मन्त्री बनाउँछन्, कसैलाई राजदूत बनाउँछन्। नत्र भने एउटा मेन पावरको दलाल कसरी कुनै पनि एउटा देशको राजदूत हुनसक्छ ल भन्नु त? अब अहिले त्यही कुरा हाबी, यो सबै सिकाएको यिनीहरूले हो नि त। अब अहिले त्यही कुरा हाबी भयो यो देशमा, त्यही नै व्यभिचार हो। यदि उनीहरू सुन्छन् भने राजनीति योभन्दा माथि हुन्छ। मिलाएर त जसले पनि गर्छ नि। अटल बिहारी वाजपेयी गर्दैन थिए र, नेहरू गर्दैन थिए र, माओ गर्दैन थिए, चाँडी त श्रीमती थिए। तर त्यो कुरा मात्रै मूल प्रवाहीकरण भएन नि त। उनले जे साम्राज्यवादको विरुद्धमा चाहिँ गरे, के हाम्रो यो सद्दाम हुसेन गर्दैन थियो त्यस्तो काम? हामीले यही आयातुल्ला खुमिनीलाई चाहिँ के अरे फेनाटिक्स भनेर चाहिँ मलाई समेत कत्रो आग्रह थियो। कति महान व्यक्ति रहेछन् त इरानका अहिले, बच्चाले पनि चाहिँ सम्मान गर्दा रहेछन्, किनभने विज्ञान र प्रविधिसँग जोडेको रहेछ धर्मलाई पनि। धर्म मानेर केही पनि बिग्रिँदैन, सबै मान्छेमा धार्मिकता जरुरी छ, तर धर्मान्धता कोही पनि हुनु हुँदैन। जुन कुरा हाम्रो समाजमा हाबी छ र उनीहरू पाखण्ड हुन्, कोही पनि धार्मिक होइन नेपालका मान्छेहरू। धर्मान्धता मात्रै उनीहरूसँग छ, तिनीहरू पाखण्डहरू हुन्। यो तरिकाले धर्म मान्नुको केही पनि अर्थ हुँदैन। म धर्म मान्दिनँ र तर म धर्मान्धतामा विश्वास गर्दिनँ। आफ्नो धर्ममा सबै कुला धर्ममा रहनु त यसका निर्माताले नै भनेको छ।
हो।
आफ्नो कुल धर्ममा राईले राईको धर्म मान्नु, गुरुङले गुरुङको मान्नु, बाहुनले बाहुनको मान्नु, मुस्लिम मुस्लिम हुनु, बुद्धिस्ट बुद्धिस्ट हुनु, तर साझा फुलबारी हो, मिलेर बस्नु, यही भने होइन निर्माताले। अनि त यो चाहिँ बाहुनको, यो चाहिँ मारवाडीको, यो चाहिँ फलानाको, रगत चाटिन्छदेखि टाउको काटिन्छसम्म भन्नु त्यो एक्सट्रिम होइन। त्यस कारण मैले भने सभ्यताको कुरा गरिदिएँ। सबै सभ्यताको सहकार्य र सम्मिश्रणबाट यो देश बनेको छ, किनभने यो साझा फुलबारी हो। यसमा विभेद छ भने हामी हटाउँ न, सामाजिक न्याय गरौँ, सबैलाई अवसर दिउँ, सबैलाई पहिचान दिउँ, सबैलाई पहुँच दिउँ, भइहाल्यो नि। अनि किन लड्नु पर्यो? त्यो चाहिँ नगर्ने। किन नगर्ने भने आफूलाई प्रधानमन्त्री हुनु छ, आफूलाई मन्त्री हुनु छ, अब ऊ चाहिँ नेपो बेबी, अनि आफू अब त शेरबहादुरको छोरो नेपो, अनि भरतमोहनको छोरी चाहिँ, शरद सिंहको ज्वाइँ चाहिँ, दीपक प्रकाश बाँसकोटाकी छोरी चाहिँ क्रान्तिकारी। यो सब बोगस कुरा हो। उस्तै मान्छेहरू हुन् यिनीहरू। हामीलाई चाहिँ भिन्न मान्छे चाहिएको छ, भिन्न प्रवृत्ति चाहिएको छ। त्यसका लागि यी पात्रहरू भिन्न हुन् कि, बालेन शाहले केही गर्लान् कि भनेर हामी पर्खेर मात्रै बसेको, अरूबाट आशा गर्ने कुरा केही पनि छैन। त्यत्रो चाहिँ हार्डवर्ड पढेर आएको अर्थमन्त्रीको त यस्तो विवाद आयो भने अब तपाईँ अब त्यो ढाका कुमारबाट के अपेक्षा गर्नुहुन्छ, जो चाहिँ दुर्गा प्रसाईबाट चाहिँ ब्ल्याकमेलिङ गरेर मन्त्री हुने बाटोमा थियो? बेकारको कुरा हो नि यो त,
अहिलेको यो सरकारले चुच्चे नक्सा हटाउन लाग्यो भनेर एक खालको विवाद छ। मुस्ताङतिरको के गुम्बा राख्न आँटो भनेर त्यसलाई लिएर पनि ठुलो आलोचना चाहिँ भइरहेको छ 1 र 2 रुपियाँको सिक्कामा राख्छ।
होइन? अब यो चाहिँ सब इतिहासको विरासत हो। हामी इतिहासमा चुकेका छौँ, त्यसको विरासत हो। इतिहासलाई कोतरेर केही पनि पाइँदैन। तपाईँले नेसनल स्ट्रेन्थ चाहिँ बनाउनु पर्यो। मैले आफ्नो हैसियत बनाएँ भने मलाई कसैले रोकेर रोक्न सक्दैन। मलाई एउटा गुखा पत्रिकामा समेत मेरो एउटा लेख छापिँदैन थियो। यिनीहरू 12 भाइले मलाई टाउको पनि उठाउन दिन सक्दैन थिए, रोक्न सके त यिनीहरूले मलाई। सोसियल मिडियाको सिस्टम आयो। मैले आफ्नो अस्तित्व देखाउनमा जुन सफलता पाएँ, उनीहरूले रोक्दैमा रोकिएँ त म, त्यो रोकिँदैन। मुलुकको कुरा पनि त्यही हो। तर मुलुकलाई चाहिँ आत्मनिर्भर बनाउनु पर्यो, समृद्ध बनाउनु पर्यो, मुलुकवासीलाई जोड्नु पर्यो। यो देश बचाउने भनेको सरकारले होइन, देशवासीले हो। त्यो बेलामा मात्रै देशवासी सिमानामा लड्न जान्छ जब उसलाई लाग्छ कि यो देश मेरो हो। यो देश शासकले मेरो मात्रै भन्यो भनेदेखि सिमाना बचाउनु किन जान्छ? अहिले जुन चुच्चे नक्साको कुरा त्यो क्षेत्रका मानिसहरूलाई उनीहरू भनिराखेका छन्, तिमीहरूले भनेको भन्दा यसैमा हाम्रो अस्तित्व चाहिँ निहित छ भनिरहेका छन्। उनीहरूलाई एउटा नुनसम्म यहाँ नजाने, एउटा अवसर नजाने, एउटा विद्यालय नजाने, एउटा हस्पिटल नजाने, अनि के मर्नु उसले चाहिँ? बाँच्न त सबैलाई रहर हुन्छ, सबै गणेश नेपाली त हुँदैनन् होला। त्यसपछि यो छटपटाट आइराखेको छ, यसबाट समाधान हुँदैन। यो इतिहासको विरासत हो। अहिले ठुल्ठुलो राष्ट्रवादिताको कुरा गरेर यत्रा यत्रा किताब लेख्ने, मदन पुरस्कार पाउनेहरूकै कारणले यो विरासत बिग्रेको हो। हिजो उनीहरूले यो सूचनासम्म माथि पुर्याएनन्, त्यसपछि चुक्दै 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 गएपछि अन्त्यमा चुच्चे नक्सा बनेर सबभन्दा ठुलो घात संविधान सभाका सदस्य 601ले गरे, जसले चाहिँ चुच्चे नक्सालाई एक्सक्लुड गरेर निशाना छाप अनुसूची 3 जारी गरे। अब अहिले राष्ट्रवादी कुरा गर्छन्। केपी ओलीको छटपटाट भनेको त्यही हो नि त। आफू हिजो सारा दुर्घटना हुँदाखेरि चाहिँ सुतुरमुर्ग जस्तो बालुवा मुनि टाउको लुगाएर बस्ने, अनि अहिले आएर युवराजले मारेको होइन, कसले मारेको त्यसो भने भन्नु पऱ्यो नि त। कसले मारेको त? युवराजले मारे होइन भने मारे कसले त? यसले भन्नु पऱ्यो नि।
सूचना पावरमा त उहाँहरू नै हुनुहुन्थ्यो।
अनि भन्नु पऱ्यो, मैले भन्दिनँ, मैले त आ मात्रै गरेँ त यसले देखेछ दिपेन्द्रले मारेको भन्दै भनिरहेको थियो त लोकेन्द्र बहादुर चन्दले। दिपेन्द्रले भर्खरको अन्तर्वार्तामा एकजना को एउटा ठुलै पत्रकार थियो भनिरहेको थियो त, ठाकुर बेलबासे नै हो कि क्या हो, किटेरै भनिरहेको थियो दिपेन्द्रले नै मारेको भनेर। अब उनी प्रधानमन्त्री हुन् अनि मैले दिपेन्द्रले मारेको होइन भने के अर्थ हुन्छ त्यसको?
डाक्टर साहब, अब अन्तिममा विष्णु पौडेललाई जसरी त्यो सारण तारिखमा छोडियो, रासोपा पक्षधरहरू यता न्यायालयको अलि निर्मम समीक्षा गर्नु पर्यो भन्न थालेका छन्। उता अब पुरानाहरू चाहिँ नि त्यो अब विशेष अदालतमा जो न्यायाधीश गए यी त हिजो रविलाई छुटाउने न्यायाधीशै यही हो नि, यस्ता खालका टिका टिप्पणीमा दौडिराखेको छ।
समस्याको जडी यही हो। यो सबै बिगारेको न्यायालयले नै मैले कतिचोटि भनेको छु, हो कि होइन? अब जस्तो रवि लामिछानेलाई छुट्याउने न्यायाधीशलाई त्यहाँ पुर्याएको मतलब उही भोलिको प्रधान न्यायाधीश हो। अनि त्यो लठुवाले के तपाईँ न्याय दिन्छ हाम्रो देशमा? अहिले बालवाला न्यायाधीश भनेका तिनीहरूमध्ये नै हुन्। अनि तिनले के विष्णु पौडेललाई न्याय अन्याय गर्छन् त? यो बेकारको कुरा हो, यो हाम्रो नियति हो, यसलाई हामीले झेल्नुपर्छ।
कोही व्यक्तिलाई अभियोजन गर्ने, प्रमाण नपुर्याउने, छोड्ने, यो कोणबाट सरकारले यस्ता खालका काम अघि सुरुवातमा पनि चर्चा गरियो, यो किन फेरि अब अरूहरूको त भने अघि पनि चर्चा गरियो, अनुसन्धानको चरण सुरु भयो भनेर।
अनि यो त स्टेट भनेको चाहिँ तपाईँ हाम्रो निजी होइन नि त, यो समाजको चाहिँ अभिभावक हो। यसलाई तपाईँ स्वार्थ अनुकूल व्याख्या विवेचना गर्न पाउनुहुन्न। तपाईँले जानेर नजानेर गल्ती भएको छ भने तपाईँले हात उठाउनुपर्छ। यो चाहिँ जस्तो त्यही कालु पाण्डेको हकमा नि पृथ्वीनारायण शाहले चाहिँ पहिलो किर्तिपुर युद्ध, दोस्रो किर्तिपुर युद्धको क्रममा चाहिँ पहिलो किर्तिपुर युद्धमा चाहिँ लड्न जाने भने कालु पाण्डेले समय भएको छैन सरकार अहिले प्रतिकूल छ भने यो त लड्न डराउँदो रहेछ भन्ने पृथ्वीनारायण शाहको कुरा भयो। अब कायर हुनुभन्दा मर्नु राम्रो भन्ने त हाम्रो आदर्श वाक्य नै छ। लौ त भनेर चाहिँ कालु पाण्डे मैदानमा लड्न आए, आखिरी उनी मारिए। पृथ्वीनारायण शाह पनि झन्डै मारिएका थिए। कालु पाण्डे चाहिँ योग्यताको आधारमा विराज बखेतीलाई प्रधानमन्त्री बनाउने हिसाब थियो पृथ्वीनारायण शाहको। दुनियाँलाई सोद्धाखेरि होइन सरकार कालु पाण्डे भने त्यो दिव्य उपदेशमा आएको छ। मेरो मन त विराज बखेतीलाई कजिया दिने भन्ने थियो, तर दुनियाँले चाहिँ कालु पाण्डेलाई रिजाएको हुनाले कालियालाई नै प्रधानमन्त्री बनाए भनेर भनिरहेछ। यो विधि आज त्यो छ त? आज प्रज्ञा प्रतिष्ठान प्राज्ञहरू कसरी हुन्छन् त? आज मन्त्रीहरू कसरी हुन्छन् त? आज राजदूतहरू कसरी हुन्छन् त? सिकेको छ त यिनीहरूले? हो, यो कारणले यो सब कुरा भएको छ। हामीले इतिहासबाट सिक्नुपर्छ। नसिक्ने भने इतिहास रुसी म्याडो खान्छ नि, इतिहासले कसैलाई केही पनि सिकाउँदैन र दण्डित मात्रै गर्दै जान्छ। तपाईँ दण्डित हुनुहोस्। अब अहिले छटपट्टि छ होइन बालेन शाहलाई, यो छटपट्टि ओलीलाई पनि थियो, देउपालाई पनि थियो, गिरिजालाई पनि थियो। छत्तिसे भनेको यही हो, बाबुराम गुट भनेको यही हो, नारायण काजी गुट भनेको यही होइन। कथाको पुनरावृत्ति भएको भएछ, किनभने यो इतिहासको विरासत हो। यसलाई निर्मम भएर हामीले एकपल्ट फाल्नुपर्छ। त्यसको लागि योग्यता क्रमलाई हामीले अपनाउनुपर्छ। तर बालेन शाहको अहिलेको छाँटकाँट हेर्दाखेरि उनी पनि योग्यतामा विश्वास गर्दैनन्, भक्तिभावमा नै विश्वास। एउटा मुला चाहिँ अमरेश कुमारलाई एउटा परराष्ट्र मन्त्री गृहमन्त्री बनाइदिएको के बिग्रिन्थ्यो भन्नु त? चारचोटि जितेर आएको केटो हो नि त ऊ त, जनताबाट टिके हो र ऊ। तर भक्त नै चाहिँदो रहेछ उनलाई पनि,
अहिले अमरेश कुमार आलोचना गरेर त्यही भएर बसिरहेको छ।
त्यो उनको बाध्यता हो। यति कुरा हो।
डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त।
ल धन्यवाद।